शिक्षा नियमावलीले शैक्षिक सत्र सुरु हुनु 2 महिना अघि शुल्क निर्धारण गर्नुपर्ने व्यवस्था गरेको छ। तर देशभरका अधिकांश स्थानीय तहहरूले शुल्क निर्धारण नगर्दा विद्यालयहरूले मनोमानी गरिरहेका छन्। कान्तिपुरलाई प्राप्त ललितपुरको खुमलटार स्थित प्रिमियर इन्टरनेसनल स्कुलले जारी गरेको एउटा रसिदले 9 कक्षाका विद्यार्थीले 2082 साल असार र श्रावण महिनाको शिक्षण शुल्क बापत 1,01,030 रुपियाँ तिरेको देखाउँछ। अर्थात् मासिक शुल्क 50,000 रुपियाँ भन्दा बढी। अन्य 4 शीर्षक गरी 2 महिनाको शुल्क 1,72,682 छ। यस्तै नक्सालको राई स्कुलले प्रकाशन गरेको ब्रोसरमा 9 र 10 कक्षाको विद्यार्थीको मासिक शुल्क सम्बन्धी 2 शीर्षकमा 38,500 लाग्ने उल्लेख छ। मिल्सबेरी स्कुलले यही वैशाख 16 गते जारी गरेको रसिदमा ट्युसन तथा केयर अन्तर्गत 24,000 तोकिएको छ। कान्तिपुरको सम्पर्कमा आएका यी विद्यालयका पदाधिकारीहरूले आफूले लिएको शुल्क कानुन सम्मत रहेको जिकिर गरेका छन्। प्रिमियर स्कुलकी प्रिन्सिपल पवित्रा लिम्बूले आफ्नो स्कुल विशिष्ट श्रेणीको भएकाले 2/3 अभिभावकको भेलाबाट निर्णय गराई शुल्क लिएको बताउनुभयो। यस्तै राई स्कुलका एक पदाधिकारीले पनि नियमसङ्गत रूपमै शुल्क लिएको बताए। शिक्षा मन्त्रालयले पूर्वाधार, शिक्षण सिकाइ लगायतका आधारमा विद्यालयहरूलाई 5 वर्गमा विभाजन गरेको छ। संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड अनुसार क वर्गका विद्यालयले विद्यार्थीसँग मासिक शिक्षण शुल्क बढीमा 9,824 रुपियाँ लिन पाउने व्यवस्था गरेको छ। तर स्थानीय तहहरूले निर्णय गर्न नसक्दा विद्यालयहरूले अभिभावकबाट मनोमानी रूपमा शुल्क असुलिरहेका छन्।
र कक्षोन्नति भएका मान्छेहरूको आएका बिलका आधारमा अहिले भन्नुपर्दा 85-90 हजार रुपियाँ एउटा विद्यार्थीका निमित्त कक्षा चढ्दाखेरि तिर्नु परेको अवस्था त्यतिसम्मको है। त्यो व्यापारिक रूपबाट गइसकेपछि त स्वाभाविक रूपले यसको मूल्य बढी राखिने भयो र त्यसले अभिभावकहरूलाई अत्यन्त पिरोलो, विशेष गरेर तपाईँको प्रश्न हामी उत्तर दिनेहरू अथवा भोग्नेहरूले चाहिँ वर्षको एकपटक कर्मकाण्डीय श्राद्ध गरे जस्तो प्रकारले हामीले भन्ने वा गर्ने, कसैले नसुन्ने।
संस्थागत विद्यालय शुल्क निर्धारण निर्देशिकाले विद्यालयहरूले शुल्क प्रस्ताव पेश गरी सम्बन्धित स्थानीय तहबाट स्वीकृत गराउनु पर्ने व्यवस्था गरेको छ। काठमाडौँका किर्तिपुर, बुढानीलकण्ठ, गोकर्णेश्वर सहित केही बाहेक अधिकांशले शुल्क निर्धारण गरेका छैनन्। यसबाहेक ललितपुर र भक्तपुरका स्थानीय तहहरूले पनि शैक्षिक सत्र सुरु भइसक्दा समेत शुल्क निर्धारण गरेका छैनन्। साना ठुला गरी 674वटा विद्यालय रहेको काठमाडौँ महानगरपालिकाले नै 2078 सालदेखि शुल्क निर्धारण गर्न सकेको छैन।
2078 सालमा एकपटक हामीले जनप्रतिनिधि नै आइसकेपछि अघिल्लो मेयर साहबको पालामा शुल्क निर्धारणको सीमा निर्धारण गरिदिएका छौँ। त्यसभित्र वर्ग छुट्याएर हामीले एकचोटि त्यतिखेर गऱ्यौँ र त्यही अघि भने त हामी कानुनी जटिलताले गर्दा अब यो के गर्ने कसो गर्ने अध्ययन गर्दै गर्छौँ, ऐन नियम चेन्ज हुँदैछ, अब त्यो आउँछ, यो काम गरौँला, यही शिक्षा ऐन गत सालै आइसक्ने कुरा थियो नि त संसदीय व्यवस्था, त्यसले गर्दा तिनैवटा निकायको कार्यक्षेत्र पनि स्पष्ट हुन्छ भन्ने हिसाबले अन्यल नै भयो।
नाम चलेका ठुला विद्यालयले नै मनोमानी रूपमा शुल्क लिइरहेको निजी विद्यालयहरूका सङ्गठनहरूले नै स्वीकार्छन्, जसका कारण साना तथा मध्यम स्तरका विद्यालय मर्कामा पर्ने गरेको उनीहरूको भनाइ छ।
थाहा भएसम्म एक महिनाको 1000देखि 70,000सम्म लिएको स्थिति छ। अझ हजुरको आइबिडिपीतिर हेर्ने हो भने 1 लाख भनौँ न, 1000देखि 1 लाखसम्म लिने विद्यालयहरू छन् महिनाको। अब यो भर्नाको बेलामा भर्ना चाहिँ वान टाइम हो, त्यस पछाडि फेरि त्यो पैसा लिनुहुन्न। अर्को एनुअल फी भनेको हरेक वर्ष लिने हो। एनुअल फीमा पनि विशिष्ट श्रेणीको स्कुलहरूले चाहिँ अलिकति बढी लिएको देखिन्छ, तर त्यो बढी हुन चाहिँ त्यहाँको सेवा सुविधा, इन्फ्रास्ट्रक्चर लगायतका धेरै अब स्टाफ कर्मचारीहरू पनि प्रशस्तै हुन्छन् त्यहाँ।
चर्को शुल्क असुलेको भन्दै शिक्षा मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा विभिन्न माध्यमबाट 4000 भन्दा बढी उजुरी परेका छन्। कतिपयले विद्यालयको रसिद सहित उजुरी गरेका छन्। यी उजुरी मन्त्रालयले सम्बन्धित जिल्लाका शिक्षा विकास तथा समन्वय इकाइमा पठाएको छ। स्थानीय तहहरूले ती गुनासा र उजुरीका बारेमा अनुगमन गरी कारबाही अघि बढाउन सक्ने मन्त्रालयको भनाइ छ।
शिक्षा नियमावली अनुसार विद्यालयहरूले थप एक महिनाको मासिक पढाइ शुल्कसहित वार्षिक, धरौती, परीक्षा, कम्प्युटर, खेलकुद लगायत 14वटा शीर्षकमा शुल्क लिन पाउने व्यवस्था छ। तर तोकिएको बाहेक अन्य शीर्षकमा पनि शुल्क लिने गरेको पाइएको छ। निजी विद्यालयहरूले अभिभावकलाई मर्का पर्ने गरी मनपरी शुल्क असुलिरहँदा पनि न शिक्षा मन्त्रालय न स्थानीय तहहरूले नै चासो राखेका छन्। उल्टै शिक्षाको जिम्मा पाएका स्थानीय तहले शुल्क निर्धारण नगरेर विद्यालयको मनोमानीलाई छुट दिइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।